बलिउड अभिनेता रितेश देशमुखको आगामी चलचित्र राजा शिवाजीको सेटमा एउटा दुखद दुर्घटना भएको छ। कोरियोग्राफी टोलीका 26 वर्षीय नर्तक सौरभ शर्माको मृत्यु भएको हो। सौरभ 2 दिन अघि सतारामा बेपत्ता भएका थिए। प्रहरीले अप्रेल 24 को बिहान उनको शव फेला पारेको थियो। यो दुर्घटनापछि फिल्मको छायांकन रोकिएको छ। प्रहरीका अनुसार घटना अप्रेल 22 मा भएको थियो। गीतको छायांकन सतारा जिल्लाको कृष्ण नदीको नजिकै संगम माहुली गाउँमा भइरहेको थियो। सुटिङ सकिएपछि सौरभ नुहाउन नदीमा गएका थिए। नुहाउने क्रममा नदीको तीव्र धारले उनलाई बगाएको थियो। जब टोलीले सौरभलाई फेला पार्न सकेन, प्रहरीलाई खबर गर्यो। उद्धार टोली घटनास्थलमा पुगेर खोजी कार्य सुरु गरेको थियो, तर साँझको समय भएकाले अँध्यारो हुने बित्तिकै खोजी कार्य रोकियो। भोलिपल्टदेखि फेरि सौरभको खोजी सुरु भयो, तर उद्धार टोलीले कुनै पनि सफलता हासिल गर्न सकेन। बिहिबार अप्रेल अर्थात् 24 मा प्रहरीले सौरभको शव फेला पार्यो। यस विषयमा आकस्मिक मृत्युको मुद्दा दर्ता गरिएको छ। छत्रपति शिवाजी महाराजको जीवनमा आधारित यो फिल्ममा रितेश मुख्य भूमिकामा देखिनेछन्। यो फिल्मलाई रितेश आफैले निर्देशन गरिरहेका छन् भने यो फिल्म हिन्दी, मराठी भाषामा रिलिज हुनेछ। यो फिल्म रितेशकी श्रीमती जेनेलिया देशमुख र ज्योतिष देशपाण्डेले निर्माण गर्दैछन्।
के तपाई एसईई दिएर बसिरहनु भएको छ?
रेडियो र टेलिभिजनमा समाचार लेखन, वाचन, कार्यक्रम सञ्चालन वा प्राविधिक बन्ने सोचमा हुनुहुन्छ?
चिन्ता लिनु पर्दैन, अब तपाईको त्यो सोच बुद्ध आवाजले पूरा गर्नेछ।
हजुर, बुद्ध आवाज रेडियो र टेलिभिजनले ल्याएको छ journalism and media technology training,
जहाँ अनुभवी प्रशिक्षकहरूसँग समाचार लेखन, समाचार वाचन, कार्यक्रम सञ्चालन, उद्घोषण, भिडियोग्राफी र अडियो भिडियो एडिटिङ सिक्ने मौका अनि रेडियो र टेलिभिजन स्टुडियोमा प्रत्यक्ष अभ्यास गर्ने सुविधा एवं उत्कृष्टलाई रोजगारीमा प्राथमिकता दिइनेछ।
तपाईको भविष्य तपाईको आवाज, तपाईसँग छ सामुदायिक रेडियो तथा टेलिभिजन बुद्ध आवाज।
सिटहरू सीमित छन्, आजै सम्पर्क गर्नुहोस्।
सम्पर्क नम्बर 9854050181, 9857050757, फोन 076550181। फारम पाइने स्थान कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडको कार्यालय,
बुद्ध आवाज सञ्चार गृह,
बाणगङ्गा 4 गजेहडा, कपिलवस्तु। फारम भर्ने अन्तिम मिति यही वैशाख 19 गते साँझ 4 बजेसम्म।
तालिम सञ्चालन हुने मिति यही वैशाख 20 गतेदेखि जेठ 5 गतेसम्म।